देश र समाजलाई परिवर्तन गर्छु भन्दै युद्धमा होमिएका रुकुम हुकामका सुरज शाहीले युद्धकै क्रममा ज्यानको बाजी थापे। युद्धका क्रममा उनले गोली समेत खाए। युद्धविरामपछि उनी संलग्न पार्टी माओवादी सरकारमा समेत पुग्यो। नभन्दै मुलुकमा धेरै राजनैतिक परिवर्तनहरू समेत भए। तर सुरजको जीवनमा भने अहिलेसम्म आशाको एक पसार सुरजको किरणसम्म लाग्न सकेको छैन। उनले उपचारमा आफैले सकेको प्रयास समेत गरे। त्यसक्रममा उनको धेरै रकम पनि सकियो, तर गोली निकाल्ने थप रकम अभाव हुँदा ज्यानै जोखिममा पारेर हिँड्नु परिरहेको उनले बताए। दुवै खुट्टा, टाउको र शरीरका अन्य भागमा गरी 5वटा गोलीको छर्रा देखाउँदै शाहीले पटक पटक जिल्लादेखि केन्द्रसम्म उपचारमा सहयोगको अनुरोध गर्दा पनि बेवास्ता गर्ने गरेको दुखेसो पोखेका छन्। माओवादीका ठुल्ठुला आक्रमणमा समेत सहभागी भएका शाहीलाई आफ्नै कमान्डर उपराष्ट्रपतिको पदमा पुग्दा समेत कुनै पनि सहयोग नभएकोमा चित्त दुखाइ भएको बताए।
जस माओवादी नेताहरू अहिले जनार्दन भनौँ, दिवाकरहरू अनि प्रभाकर भयो, अब उहाँहरूको अङ्गरक्षक, उहाँहरूको जे होस् सुरक्षा गार्ड भएर अघि पछि अघि पछि धेरैचोटि हिँडडुल गरियो र नन्दकिशोर पुनसँग अब त्यस्तै एक डेढ वर्ष जति बसियो। उहाँहरूले खाने गोली आफू जे होस् हामीहरूले खाइयो, उहाँहरूले जे होस् खुन बगाउने ठाउँमा हामीहरूले पनि बगाइयो र धेरैचोटि उहाँहरूले जे होस् अब हामीहरूले हेर्नु पर्यो, दुःख पर्यो यताउति भनेर धेरैचोटि कुरा राख्दा पनि वास्ता भएन र नचिने झैँ भयो।
रुकुमको खारा, म्याग्दीको सदरमुकाम बेनी, बुटवल, पाल्पासहित दर्जनभन्दा धेरै आक्रमणमा सहभागी भए पनि समायोजनमा शरीरमा गोली लागेकै कारण अयोग्य भएको उनले गुनासो गरेका छन्। करिब 8 वर्ष प्रत्यक्ष युद्धमा सहभागी भए पनि जिल्ला तहका नेताहरूले राहत दुरुपयोग गरेको उनले आरोप समेत लगाए। अहिले उनी खर्चको जोहो गर्न बेनीको कालीपुल स्थित होटल राहुल एन्ड रेस्टुरेन्टमा काम गरिरहेका छन्। शाहीले सशस्त्र युद्धमा घाइते भएकालाई उपचारको व्यवस्था भएमा थोरै भए पनि द्वन्द्वको घाउमा मलम लगाउन सकिने बताए। शरीरमा गोलीसँगै युद्धको क्रममा आगोले समेत पोलेको उनले सुनाए।
हातमा चाहिँ एउटा छ, दायाँ खुट्टामा चाहिँ दुईवटा छ र मेरो टाउकोमा एउटा छ र यहाँनिर ओठनिर चाहिँ एउटा छ।
द्वन्द्व पीडितका लागि सरकारबाट प्राप्त हुने सहयोग समेत हुने खाने वर्गको पहुँचमा पुगेको आरोप उनले लगाउँदै परिवारको आर्थिक अवस्था कमजोर भएकोले उपचारमा रकम जुटाउन नसक्दा शरीरभरि गोलीको छर्रा बोकेर जोखिमयुक्त जीवन बाँच्न परिरहेको गुनासो गरे। न्युज 24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।